के किन्ने अरे?
अब राई ड्रेस।
राई ड्रेस उहाँ रहेछ त, राई ड्रेस यहाँ रहेछ त।
तर यो चाहिँ मलाई मन परेन हौ।
ए हाम्रो नानाहरू नि बजार आउनु भएको रहेछ त हौ। अनि ल मामा र म चाहिँ आइपुग्यौँ है यहाँनिर। घरपट्टि छ कि छैन नि? आइपुग्यौँ है हामी चाहिँ। कता हौ? भोक पो लाग्यो त नि हामीलाई त। खेताला चाहिँ यति छ है। आमामा बहिनी 1 2 3 4 5 6, म पनि छु, 7 जनाले यहाँ पसिन असिन हुँदै खन्दैछु।
पसिना पसिना पर्यो।
हेलो एभ्रिवान, गुड मर्निङ अनि नमस्कार हजुरहरू सबैजनालाई स्वागत छ आजको यस भिडियोमा। आज चाहिँ मसँग हाम्रो पुरा पुरा परिवार त हुनुहुन्न। मामा, ओ मामा, हेलो हेलो, हाम्रो मामा हुनुहुन्छ, बहिनी, अर्को बहिनी।
हौ हेलो।
आमामामा हामी चाहिँ सबैजना, ए दुईजना त यस्तो पो छ त। आज चाहिँ हामी भन्ज्याङ हिलसँग त कट्टु त नसुहाउँदैन कि क्या हो? हिलसँग त कट्टु सुहाउँदैन कि क्या हो? लड्छ है। अहिले चाहिँ हामी भन्ज्याङ जाँदैछौँ। भन्ज्याङ के गर्नु गएको हौ?
हामी मम्मीले, हाम्रो मम्मीले राइट
त्यही
मम्मीलाई यसो सरप्राइज,
भएर घरमा भएको छोरी मान्छे जति सबै हिँडेको छौँ।
खै छोरी बुहारीहरूले घुम्नु लाने भन्छ त म पनि हिँडेको नि म पनि।
घुम्न त के को हो र, त्यत्तिकै
ठुलो ढुङ्गा, ठुलो ढुङ्गा,
ठुलो ढुङ्गा।
म त यहीँ भए पनि गएको छैन कि आज म घुम्नु। यहाँ छोरी बुहारी भान्जीले लगेको म यहाँनिर।
आज चाहिँ हामी यो बाटोलाई छोडेर यो बाटो हिँड्दैछौँ है। अब ठुलो ग्राउन्डको बाटो, ग्राउन्डको बाटो।
आमाले बुद्धि लगाएको भएपछि पसल पसल
बच्चा बच्ची बोकेर हिँड्नु भएको छ कि चक्लेट माग्यो भने फेरि गाह्रो हुन्छ।
त्यो भिडियोमा जस्तो के अरे पसलमा त जात्ता रहेछ, आँखा बन्द गरेर फेरि त्यसरी गरे त
भरे चाहिँ फेरि यताबाट
बरु त किन आँखा खोल्छ र?
यहाँको ग्राउन्ड चाहिँ
मेरो फ्याजी झऱ्यो यहाँनिर,
हाम्रो मामाको झोला छ, मेरो पनि छ। खै दुईजनाको झोला
ए झोला
मेरो त यो त पैसा त तर हामीले गोजीमा नि अटिजाने, यहाँ त 1-2 लाख।
झोला खाली हो है फ्याजी। मेरोमै कति रहेछ।
निस्किनु आँट्यो है गोजीदेखि पैसा। आमामा ओ लो हातैभरि नअट्ने पो।
यो भनेको गायसहरू फ्याजी भन्छ, फ्याजी फ्याजी
प्याजी हाम्रो मामाले बुन्नुभएको कि मामा यो?
तपाईँहरूले चिन्दैन होला। यो मैले बुनेको यो फ्याजी हो।
कति राम्रो बुन्नुहुन्छ नि।
यो ढोक्रो ढोक्रै बगेको छ, चार बहिनी हुनुहुन्छ कि यो ढोक्रो मैले बजारमा मामा मामा उ त्यो खाने, मामा उ त्यो
बजारमा भित्ताहरू पो माग्छ त।
होइन माथि गएर यहाँ अहिले त माग्दिनँ।
त्यो खाने त्यो खाने। अहिले चाहिँ हामी मेन रोडमा आइपुगेको छौँ है।
यो रोडमा अलिक बाटो राम्रो छ नि त।
तर बादल लागेर हाम्रो अनुहार चाहिँ राम्रो देखिँदैन होला। पुरै बादल लागिरहेको छ आजको दिन त, डुम्मै बादलले घेरिरहेको छ। भरे कस्तो हुन्छ हेरौँ, फेरि भरे त दिन खुल्छ होला नि मामा। यस्तै भयो भने त पानी झर्छ होला आकाशदेखि। मेन रोडमा दुईजना हिरोनीहरू टक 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 हिँड्दैछ है। अहिले चाहिँ हामी यो माने भन्ज्याङको नमुना पार्क आइपुग्यौँ है मामा।
जान्दैन मैले त यता, म त मन्दिरै
त्यहाँ रुख छ अनि मन्दिर पनि छ मामा त्यहाँ, अनि उता दुई ठाउँ मन्दिर छ। ल हामी चाहिँ आइपुग्यौँ है। हाम्रो आउनुपर्ने ठाउँ चाहिँ यही हो कि कसो हो?
अँ सही हो।
के किन्ने अरे?
अब राई ड्रेस।
राई ड्रेस उहाँ रहेछ त, राई ड्रेस यहाँ रहेछ त।
अँ तर यो चाहिँ मलाई मन परेन हौ।
यो चिन्डो भएको त लाउनु हुँदैन भन्छ प्रायः, यो मुनिपट्टि चिन्डो भएको चाहिँ है। ब्लाउज ठिकै रहेछ, कपाल पो राम्रो रहेछ त।
राई ड्रेस लाउनको लागि यहाँ
त्यो उयो मोटरको पैसा त किन
यता नै रहेछ त,
पैसा चाहिँ ल्याऊ न।
हाफ सल लाउने कि पुरा लाउने? ठुलो ओढ्ने कि आधी सानो ओढ्ने?
सानो ठिकको त्यो देखिनु त राम्रो हुने
सानो।
त्यो हामी कता कता
राम्रो रहेछ यो पनि
यो लाउने चोलो, साडी लाउने कि के लाउने?
चोली।
होइन चोलो मात्रै, चोलो
ए चोलो मात्रै, चोलो र सल चाहिएको।
अनि यो पनि फरिया
फरिया लाउने।
पटुका कस्तो कलरको त्यो पहेँलै लगाउनु, सेतो त दाग लाग्छ नि।
माने भन्ज्याङमा लाग्ने शनिबारे हाट बजार हो, परदेखि नै थियो, देखाउनु बिर्सेछु। यहाँ चाहिँ हरियो परियो सागसब्जीहरू धेरै व्यापार हुन्छ, किनबेच हुन्छ। हामी चाहिँ अहिले बजारको बिचमा छौँ नि त, अनि टिम्बोर किन्दै हुनुहुन्छ हाम्रो मामाहरूले चाहिँ। ए हाम्रो नानाहरू नि बजार आउनुभएको रहेछ त हौ। अनि
साथीहरू सबै
सबै नि नाना।
अनि के अब चाहिँ भला गर्दै
यहाँ भलक गर्दैछु नि नाना, नलजाउनु है।
मलाई ल्याएको गरे कि घुम्नु, कहिले घुम्दैन गरे।
हजुर। ए लु गर्नुपर्छ है, हाम्रो नाना पनि आउनुभयो आज त। ल
मैले पनि गर्छु।
लगाइराख्नुपर्छ, सम्झना हुन्छ कि नाना। अब तपाईँलाई देखाइरहेको छु यहाँ, राम्रै हुनुहुन्छ नि हाम्रो नाना। कति बेची सक्नु आँट्नु भएको अब? ए सक्नु आँट्नु भएछ।
भयो भयो, घरमा बजारमा ल्याएको बेच्न,
बेच्नु न नाना,
बजारमा ल्याएको त बेच है,
बेच्नु न नाना।
घरतिरै आउँछु, खानु मन लाग्यो भने घरतिर आउँछु।
च्याउ पो पाइयो त हौ त, च्याउ।
यति राम्रो हेर, सानो जति हेर यसमा भरे
यति पो हुन्छ त।
एक नाङ्लो पो
हाम्रो हजुरी नै आउनुभएछ त बजार।
आयो त कान्छी, अहिले आएको नानी।
कतिखेर आउनुभएको? ए के लिएर आउनुभएको थियो?
पर्लाको मोटो ल्याएको थिएँ नानी, सकेको।
ए बिकिसकेको?
अब जानुपर्ने, अब त्यहाँ कान्छीमा त्यहाँ मुना माता त्यहाँ पस्नुपर्ने छ नि, दिदी त्यहाँ छ नि त गुम्बामा।
ए कति छिटो जानुहुने अब? ए ए ए हुन्छ। पर बस्नुहुन्छ नि।
तिमी कहाँ बस्छ नानी?
हामी त यहाँ तल घर छ, त्यहीँ बस्छौँ।
ए साँच्ची, ल ल नानी। अब यो बाजी त बोजू आइन, यो बाजी त बोजू रहेन,
हजुर। ए आउनु भएन रहेछ, तपाईँ एक्लै आउनुभयो?
आइन। म त एक्लै आयो नि।
ए
अनि आज त रातभरि माथि मितामा त चिन्ता हेरेर आँखामा
आँखा त्यसो भए त निन्द्रै पुगेको छैन हाम्रो हजुरको।
छ्याङ्गै उज्यालो।
अन्त
5 4 के अरे बेलुका 7 बजीदेखि थालेको, 7 बजीदेखि छ्याङ्गै उज्यालो हुन लाग्यो।
कसको चिन्ता थियो आज?
माथि जुनाकोमा
ए मामा च्याउ किन्दै हुनुहुन्छ। अब चाहिँ हामी निस्किन आँटेको है बजारदेखि।
किन्दैनौ मङ्गल मङ्गल
यो बाटो जान्छौँ, यताको बाटो चाहिँ पुरा भिड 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 छ, यताको बाटो चाहिँ खुल्ला छ। अब चाहिँ हाम्रो कामहरू सक्यो, कपडाहरू पनि सिलाउन दिएको छौँ। ल हामी चाहिँ अब फर्केको,
फर्केको केही पाइन खानु पनि।
अब घरमा गएर भात खानुपर्छ, तरकारी पकाउनु पर्ने, त्यत्तिकै हिँडेको। अब
ए चिप्ले भेन्डी
मात्र 50 रुपियाँ हो कि क्या हो?
च्याउ पनि छ, के च्याउ अरे? चिप्ले च्याउ होइन,
चिप्लेको भरे
कटनको च्याउ। यो चिप्ले च्याउ पनि
गाडीहरू आमामा बाटैभरि गाडी काट्नु, रोड काट्नु गाह्रो परिसक्यो झन् उतातिर कस्तो हुन्छ होला नि। हाम्रो यति सिम्पल रोड काट्नु त कस्तो अप्ठ्यारो लाग्छ मलाई त। अघि चाहिँ पानी पर्ला जस्तो हो कि अहिले चाहिँ घामले साह्रो पार्दैछ।
माइत त यहीँ पो जाँदा नि हाम्रो
यहाँको रमाइलो गफगाफहरू। हाम्रो मामालाई त्यहाँ हाम्रो आमाको मामाहरूले माया गर्यो भनेर यता आरिस लागिसक्यो है।
मेरो नि भाउजू सानो छ नि दाजु, मेरो झन् एउटा चेली म त
आमामामा
दिदी पो छैन त, चाहियो बाजारतिर जाँदाखेरि त्यो दिदी पो छैन त भाडा
नाक फुरुक फुरुक केही नभएको हो कि यहाँबाट कति माया गर्नु, यहाँबाट के गर्नु,
अनि दिदी चाहियो नि त।
माया गर्दैन।
दिदी तपाईँको धेरै उन्दा जान्दा नि के पर्यो, पैसा हेरेर भाडा पनि लगाइदिइहाल्यो, दिएको आउँदा पनि
हाम्रो चाहिँ खै हो कि
मलाई पनि लगाइदियो।
हाम्रो मामा चाहिँ आज खेत आएको यसो आमामा वरिपरि त ओह चिल्लै सबै आली काटेर त्यो हरियो देखिने ठाउँ चाहिँ त्यो नगरेको हो। सबै सक्नु आँट्नु भएछ यतातिर पनि। कोदाली बोकेर हामी चाहिँ ऊ पारी त्यो हरियो टिन लगाएको घरको नोनोको, हाम्रो काइला माथिल्लो घरको काका काकीको खेत खन्न गएको। अनि यसो यतै झरेको बेला मामाले मकैको लागि मल पनि ल्याउनु भएको छ। अनि मल छरिराखेर जानुपर्ने हुन्छ। तर आजभोलि त सबै चिल्लै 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 पारिसक्नु भएछ हौ खेतहरू त। एक हप्ता पछाडि खेत पनि आइयो। अस्ति शनिबार सकेको, फेरि आज पनि आयौँ मामा र म। हाम्रो धानको बिउ नि कति छिटो ठुलो पो भइसकेछ। यहाँ चाहिँ मामाले मल छर्दै हुनुहुन्छ। अनि हाम्रो धानको बिउ हरियो भइरहेको रहेछ अहिले। ऐसै ठुलो ठुलो भइसकेछ कति छिटो। अब त रोप्ने बेला पो हुन आँटेछ हौ। ल मामा र म चाहिँ आइपुग्यौँ है यहाँनिर। यो केटाकेटीले खनेको होला मामा यता। ए को नि त मामा खने पो थिएँ। छैन कि छ कि घरमा?
त्यहाँबाट नदिने
फेरि अब तल माथि
घरपट्टि छैन भने फेरि खाजा कसले दिन्छ नि त?
त्यही त दिनभरि खन्नु अरे भोकै त ला।
अनि मरिजान्छ त।
अन्त ल केटाकेटीले खनेको होला मामा यो त सबै। बिउ पनि अलिअलि टाटे पाङ्रे उम्रिँदै रहेछ हाम्रो नुनघरको चाहिँ।
के कसले हान्ने?
अनि यहाँ चाहिँ राम्रो घरपट्टि छ कि छैन नि? आइपुग्यौँ है हामी चाहिँ। कता हौ? भोक पो लाग्यो त नि हामीलाई त।
भात खाएर जाऊ न।
ल ल ओहो।
करम गरेको।
अब चाहिँ हामी मेलोमा गएको हाम्रो घरपट्टि आमै ऊ
भेट्यो अनि
घरपट्टि आमै भेटेन भने फर्किनु पर्यो भनेको त घरमै हुनुहुँदो रहेछ है धन्न।
हो त झुन्डा छैन।
ल अब चाहिँ हामी खन्नु पर्यो। हाम्रो मामा त्यहाँ खन्दै हुनुहुन्छ, यता आउँदो रहेछ। अब चाहिँ खन्न बाँकी, उँभो चाहिँ खनिसक्नु भएको रहेछ। यो खेताला चाहिँ यति छ है। आमामा बहिनी 1 2 3 4 5 6, म पनि छु, 7 जनाले यहाँ पसिन असिन हुँदै खन्दैछौँ।
पसिना पसिना पर्यो।
यो चाहिँ तर पसिना होइन, पानी हो,
भाउजूको चाहिँ पसिना हो नि फेरि।
पसिनै हो। हामीले चाहिँ यता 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 यति खनिसक्यौँ, अब यतातिर बाँकी नै छ। ल अब चाहिँ हामी गल्देर बिसाएको है। पसिनै पसिना मामाको त सबै होइन, पसिनै पसिना ल्याप ल्याप भएछ, पानीले भिजेको जस्तै।
माटो माटो भयो। ए जिउमा टक्कै
नोनोको पनि त्यस्तै भएछ भिजेर।
यो कपडामा कि पान ए त्यति सोच्दैन रहेछ।
ए पसिना।
अर्को भेषमा चाहिँ सोचिदिन्छ नि त।
हाम्रो खाजा आयो है, खाजा भक्कु मारे।
चम्ची त कहाँ पुगेको
मिठो भएछ है।
अब हातले खानु होला, हात धोएर आएको छौँ धारादेखि।
भिडियो गरेर कान्छीले भिडियो गरेर मिठो भएछ है भन्नु।
हाम्रो भान्से नोनो फोङले लिएर आउनुभएको खाजा चाहिँ नोनोले पकाउनु भएको, मिली मिली पकाउनु भएको होला। खानु न, खानु खानु न।
लाउ घर हेर देख्छ। खाना खान्छी चम्ची त कहाँ हरायो हरायो।
ल अब चाहिँ हामी खान्छौँ सरासर, खानु न।
चपुली गयो।
अब चाहिँ हामी यो खेतको अन्तिम अन्तिम पुच्छर गरातिर आइपुग्यौँ। खेतको धनी चाहिँ अब चाहिँ सास आयो अरे, निन्द्रा लाग्छ अरे बेलुका। तर खाजा खाएकोदेखि त यत्रो यत्रो फोक्टा फोक्टी खन्दा खन्दा हामी त नि अब चाहिँ थोरै छ है, यो गरा मात्रै होला एउटा डल्लै, त्यसपछि त्यो गराको कुना छ।
अनि त
हाई। अनि मेरो चाहिँ सानो फोक्टा छ छन यत्रो बडे। अब चाहिँ खन्नु पर्यो दनादन। अब चाहिँ हाम्रो घरपट्टि नै अलिक खुसी हुनुभएको छ। खुसी त जहिले हो, तर अलिक खेत सक्न आँट्दा अलिक धेरै खुसी हुन्छ नि त, त्यही हो। ल अन्तिम अब हाम्रो ब्युटिफुल बहिनी पनि अहिले चाहिँ कमिलाले।
अनि पछि धानको बादसँग फेरि धान दिएर राख्नु।
हाई म फर्स्ट भएँ भन्नु त।
हुँदैन लहरा राम्रो।
भाषा गर्नुहुँदैछ।
सक्यो सक्यो, खै यता ल्याउ न। खेत सक्न साथ चाहिँ हाम्रो जेठीले यत्रो यत्रो पाहा, यता के पा भन्छ यसलाई?
मनपा।
ए मन पाएन यो के भन्छ मामी पैसी पाओ
मनपा हो। जिप्रो पो निकालिदिएछ त। नसमाउनु म त। खाऊ अब, पोलेर खाऊ।
पोलेर नि यो त भुटेर खाने
खै अलिक राम्ररी देखाऊँ।
जिउँदैछ है। हाम्रो यो बैकी पा यो चाहिँ भाले हो, यो पोथी हो, पोथी रहेछ यो सानो।
अब एकछिन न, मिलाएर मिलाएर।
कसो थाहा हुन्छ भाले पछि चाहिँ
यो भाले ठुलो हुन्छ नि त, पोथी सानो हुन्छ।
ल तिम्रो पाहा पनि भेटाएछ। अब भुटी खाने तरकारी, बेलुकाको तरकारी उसले त भेटिगयो।
यो कोदाली ल्याउनु, खै कोदाली ल्याउनु त।
हजुर।
हजुर ल अब हामीले चाहिँ सक्यौँ, आजको दिनको काम सक्यौँ।
चलाउने भए चलाउनु। चलाउँदै
के भन्न चाहन्छु?
भ्याएको त होइन।
कति हाई मैले पनि छेउछेउ धेरै खने।
मैले पनि छेउछेउ धेरै खुने।
यी मैले पनि यति खनेको छु।
अब चाहिँ बिदा हुन्छौँ हामी सबैजना।
आज चाहिँ हामी बिदा हुन्छौँ।
यो दुईजना बहिनीहरू खाँदबारी पुग्नुपर्ने,
हाई गाइज।
हामी भन्ज्याङ पुग्नुपर्ने। उता यहीँ बस्छ।
पापा
म त जान्छु
जाने?
हामी त यहीँ।
ल जाउँ न त, भोलि बिहान आउनु नत्र।
होइन, भरे
ल नझुन्ड न, पुग्न सक्दिनँ साइली कान्छी।
म पनि जाने।
म त भरे आउँछु, गोरुले खायो भन्छ।
ल नलडौँ है। म चाहिँ भित्ता ताक्दैछु, सक्यो भनेको त यो भित्ता त डल्लै पो छोडेको रहेछ हौ हाम्रो त।
हाम्रो
सक्यो भनेर खुसी भएको। छेउकुना चाहिँ काटिसक्यौँ, तर यो माथि माथि अग्लो ठाउँको चाहिँ रहेको हुँदा अन्तिममा हामी यहाँ खन्दैछौँ है। भिडियो गरिदिने मान्छे चाहिँ मेरो अलिक आज त्यति खतरा मुडमा छैन कि कसो हो।